मलाई त तँलाई सुदीपले मन पराउँछ जस्तो लाग्छ।
तर दिदी, मैले त सुदीपलाई एउटा राम्रो साथीको रूपमा मात्रै हेरेको छु।
माता, मेरो कोही होसेको होस नदिए पनि म खुसी छु, तर मलाई त हजुरले सुन चाँदी हिरा मोती खजाना चाहिँ दिनुहोस् है, नत्र भने म दुखी हुन्छु नि माता। ल माता, मेरो मनोकामना पुरा गरिदिनुहोस् है। एक दिन पनि भोक खप्न सक्दैनौ तिमी, जेसुकै भन, मलाई उहाँ सन्तमान दाईले आफैले भन्नुभएको, एक दिन मातालाई हामीले खुसी पारेर त्यति धेरै सुन चाँदी हिरा मोती खजाना पाउँछौँ भने किन नबस्ने भन त?
व्रत बसेर सुन चाँदी हिरा मोती पाउने भए ती बाटामा बस्ने असहायहरू पनि नमागिकन व्रतै बस्थे होला।
हिजोसम्म काजी भनेर मान्न आउने त्यो अनपढ जगत आज मेरो घरको आँगनमा आएर मैसित आँखामा आँखा जुधाएर त्यो जगतेले छोरीको लागि न्याय मागिरहेछ। यो सब त कुलङ्गारले गर्दा भएको।
ए, कुरा त्यस्तो पो। ड्याडी, म तपाईँकै छोरा हो, तपाईँबाट धेरै कुरा सिकेको छु। टेन्सन नलिनुहोस् ड्याडी, मैले सब व्यवस्था गरेको छु।
छोरीको बिहे रे? कुन चाहिँ छोरीको?
ठुली छोरी रोशनीको।
ए, अनि बिहे चाहिँ घरबाटै हो कि
मन्दिरबाट? यसो कर्म चलाइदिने हो। आफ्नो त अरूको जस्तो दाइजो दिएर घरबाट बिहे गर्ने हैसियत छैन।
जहाँबाट गरे पनि जसरी गरे पनि कुरा एउटै हो।
तर यस्ता झिना मसिना कुरातिर लाग्नुहुन्न काइसा। तै पनि तपाईँको कुरा त कहाँ काट्या हुन् र? जङ्गी बाबुको मात्रै पो कुरा काट्या हुन् त।
ठुलै आस्था बोकेर यस्तो एकान्त सुनसान ठाउँमा ध्यानमा बस्नु भएको छ।
सुदीप, तँलाई थाहा छैन हाम्रा गाउँका ती सन्तमान दाई? शान्ति, तँ यो के भन्न खोज्दैछस्? यसले थाहा पायो भने त यसले पनि लक्ष्मी मातासँग खजाना माग्छ, अनि मातालाई फेरि यता दिउँ कि त्यता दिउँ हुन्छ।
काकी,
अघि त 16 दुना 8 हुन्छ भन्दै थियो, 16 दुना 32 हुन्छ, 32, बुझ्यौ?
यस्ता होसेसँग कुरा गरिरहनुभन्दा एउटा बहाना बनाएर जानु बेस, नत्र यसले मेरो भेजा फ्राई गरेर खान्छ।
ओ प्याक, निकै सोच्न थाल्यौ।
फ्याक होइन के, ज्याक हो ज्याक।
यो प्याक प्याक भन्ने पनि मान्छेको काहीँ नाम हुन्छ?
हिरो बन्नै मन भए बाउबाजेको अलिअलि जग्गा होला, त्यही बेचेर सिनेमाको हिरो बन।
तेरो मोहिनीसँग के सम्बन्ध छ?
म उसलाई माया गर्छु, यही सम्बन्ध छ हाम्रो।
तर मोहिनीले तँलाई होइन, मलाई मन पराउँछ। म पनि उसलाई मन पराउँछु। मोहिनी मात्र मेरो।
तर यो असम्भव छ, मोहिनी मेरी हो। यदि मोहिनी र मेरो बिचमा कोही तगारो बन्छ भने म उसको लागि ज्यान दिन पनि सक्छु, लिन पनि सक्छु। म उसको लागि ज्यान दिन पनि सक्छु, लिन पनि सक्छु।
चुप लाग सुदीप, ऊ मेरो हुनेवाला श्रीमान हो, मेरो जिन्दगी हो, मेरो खुसी हो, मेरो सब थोक हो।
तर म यो हुन दिन्न।
सुदीप, नाइ, सुदीप,
मोहिनी, के भयो तँलाई?
सुदीप,
मोहिनी, किन यसरी कराकी त?
दिदी, मैले कस्तो नराम्रो सपना देखेँ।
हेर हेर यसको बुद्धि। सपना भनेको सपना नै हो, त्यो कहिल्यै वास्तविकता हुँदैन। फेरि सपना देख्यो भने त्यसको विपनामा ठिक उल्टो हुन्छ लाटी।
तँलाई कसले भन्यो नि? तँलाई नै थाहा हुँदो रहेछ सबै कुरा।
हो क्या, कस्तो कुरा गर्छे। मलाई पनि आमाले भनेर थाहा पाएकी हुँ। ल ल सुत।
दिदी, मलाई त कस्तो डर लाग्यो, फेरि सुतेपछि त्यस्तै सपना देख्ने हो कि? बरु तँ सुत।
के भर्खरको केटाकेटी जस्तो कुरा गरे कि? सपना भनेको पनि यो साउनको भेल जस्तो आइरहेछ भन्ने सोचिस् कि क्या हो?
होइन दिदी, मलाई त साह्रै डर लाग्यो।
आ चुप लाएर सुत।
म त सुते, तनी सुत।
हेर बाबु, यो संसारमा त्यही एउटा मात्रै केटी त छैन नि बिहे गर्नको लागि। त्यतिकै हाम फाल्न पनि त भएन, खानदान पनि त हेर्नुपर्छ नि।
आमा, के नराम्रो छ र त्यस्तो मोहिनीको घर परिवारले?
गाउँमा त्यसको दिदी सिनु गनाएको जस्तो डुङडुङ गनाकी छे। काजीको छोरासँग बिहे गर्न पाउँछु भनेर झन्नै फसाई काजीको छोरालाई।
आमा, रोशनी दिदीको कुनै गल्ती छैन क्या, उहाँ त पवित्र हुनुहुन्छ।
अँ, तँलाई नै थाहा छ नि सबै कुरा, को पवित्र छ को अपवित्र छ, कसले के गर्छ, को कहाँ गइरहेको छ, सबै तँलाई थाहा छ होइन?
त्यही भएर त भनेको नि आमा, त्यो जङ्गीले रोशनी दिदीमाथि हातपात गर्दाखेरि मेरो यिनै आँखाले देखेको। रोशनी दिदीको कुनै गल्ती छैन क्या आमा।
अँ, खुब गतिली छे, त्यही भएर त अहिलेसम्म बुढी कन्या बस्नु परेको छ।
बिहे गर्नु नगर्नु उहाँको विचार हो, हामीले यसमा नराम्रो भन्न मिल्दैन क्या।
जेसुकै होस्, म त्यस्तो केटीसँग तेरो नाता चाहिँ जोड्न सक्दिनँ, बुझिस्?
त्यसो भए म पनि कोहीसँग बिहे गर्दिनँ।
ख्याल गर्दा गर्दै रोशनी पनि बिहे गरेर जाने भइहाले। त्यो गएपछि हामी पनि कसरी पो बस्नु? फेरि बाबुआमा भनेपछि भुतुक्कै हुन्थे, कसरी पो घर गरेर खाली त्यसले।
आमा,
रोशनी, किन के भो, किन यसरी रोएकी? हेर, यति ठुली भइसक्यो, अर्काको घर जाने बेलामा सानो केटाकेटी जस्तो पो बेहोरा देखाउँछ। चिन्ता नगर, नरु।
आमा, म तपाईँहरूलाई छोडेर यो घरबाट कसरी जानु? मलाई यही कुराले पिरोलिरहन्छ।
तँलाई कति सम्झाउनु छोरी, म त तँलाई सम्झाउँदा सम्झाउँदा अक्क भइसक्यो। दुई चार अक्षर पढेकी छोरी, यही हो पारा। हेर रोकी, नरो नरो।
मनै बुझाउन सकिनँ आमा।
होइन, के भन्छ यो? यसरी पनि संसार चल्छ र? हेर, मैले त तेरो उमेरमा तँलाई जन्माइसकेको थिएँ। मेरो बिहे गर्दा म त मात्र 17 वर्षको थिएँ, तँ त ठुली भइसकिस्, यस्तो कुरा गर्ने हो?
मलाई तपाईँहरूको असाध्यै माया लाग्छ। मैले यो घर कसरी छोड्ने होला? मैले तपाईँहरूलाई कसरी छोड्ने होला?
मायाले संसार चल्दैन छोरी, फेरि मायाले भोको पेट पनि भरिन्न। संसार चल्नको लागि यो विधिको विधान विरुद्ध हामी चल्न पनि सक्दैनौँ। फेरि हामीलाई तिम्रो माया नलागेर पराई घर पठाउन लागेको हो र? ल हेर, नझार्न आँसु छोरी, यसरी आँसु नझार।
तर आमा,
रोशनी, अहिले पनि तैँले नाना थरी कुरा सोच्नु हुँदैन, आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ, अनि मात्रै जीवन सफल हुन्छ।
आमा।
थाहा पाइस् होइन यस्ता हावा मान्छेको कुरा सुनेर?
के थाहा त मलाई त्यसले झुट कुरा बोलेको हो भनेर। अब मेरो घरमा लक्ष्मी माताले कति धेरै खजाना ल्याएर छोडिदिनुपर्छ शान्तिजी भन्थ्यो त्यही मुखले, अनि कसरी विश्वास नगर्नु त?
माफ गरिदिनुहोस् है शान्तिजी, अबदेखि म यस्तो हावा कुरा कहिले गर्दिनँ।
ल ल जाऊ, तिम्रो अब काम छैन।
माफ गरिदेऊ मलाई, अबदेखि म यसरी अर्काको कुरा कहिले सुन्दिनँ।
मैले मात्रै भनेर विश्वास गरिनस् त, त्यही भएर सन्तमाललाई घरैबाट लिएर आएको सत्य कुरा बोल्नको लागि, बुझिस्? नत्र घरमा भात खान पाइएन, खालि लक्ष्मी माता लक्ष्मी माता भनेर थाली बजाइरहिस्। अब त थाहा पाइस् होला नि सबै कुरा। भात पकाउन हिँड, भोक भोकै बसेर यहाँ ग्यास्ट्रिक भइसक्यो।
हुन्छ।
धर्म कर्म पूजा पाठ नगर भनेको होइन क्या तँलाई, बुझिस्? पैसा कमाउन त मेहनत पो गर्नुपर्छ। ल हिँड भित्र।
ल ल काजी, बधाई छ बधाई छ चुनाव जितेकोमा। नमस्कार पनि।
नमस्कार नमस्कार। एक महिनापछि भए पनि बधाई दियो, म एकदम खुसी छु।
तपाईले चुनाव त जित्नुभयो, खुसी त लाग्यो, तर मलाई तपाईदेखि साह्रै नै चित्त दुखेको छ।
ल के भन्या जगत दाई, खुसी भएको बेला पनि चित्त दुख्छ?
त्यही त, ल भन, तिम्रो मदेखि चित्त दुखाउनु पर्ने कारण के हो?
तपाईँको छोरो जङ्गेले मेरो छोरीहरूमाथि जुन हरकत र दुर्व्यवहार पटक पटक गरेको छ नि, त्यसले मेरो मुटुमा तीखो काँडा बनेर बसेको छ काजी।
हेर जगत, जबसम्म प्रमाण पेश हुँदैन नि तबसम्म आरोप आरोप मात्रै हुन्छ। हेर जगत, सबुत प्रमाण नभइकन कसैलाई त्यत्तिकै दोष लगाउन मिल्दैन।
तर काजी, हावा नचलिकन रुखको पात झर्दैन। जङ्गेले मेरो छोरीले गरेको दुर्व्यवहारको बारेमा सबै कुरा मलाई थाहा भइसक्यो।
जहाँ फुल हुन्छ त्यहाँ भँवरा त नहुने कुरै हुँदैन। पहिला आफ्नो थैलो राम्रोसित बलियोसँग बाँध्नु। आरोप त जे पनि लगाउन सकिन्छ नि जगत।
चुप लाग, म तँसँग होइन, तेरो मालिकसँग कुरा गर्दैछु। अब आइन्दा पनि काजी, तपाईँको छोरा जङ्गेले त्यस्तै व्यवहार र हरकत गरिरह्यो भने म चुप लाएर बसिरहने छैन। सम्झाउनुहोस् आफ्नो छोरालाई।
प्रमाण बिना यो बलवीर काजी कसैको विश्वास गर्दैन। कुरा यही हो। ए ज्याक, हिँड।
हेर केटो, मैले तँलाई धेरैचोटि भनिसकेँ, तैँले ठाउँ ठाउँमा बेसी बोलेर मेरो धेरै कमजोरी लिक गरिसकिस् कि। हरेक ठाउँमा पुगेर त बढ्ता बढ्ता बोल्नु पर्दैन नि।
यही त छ नि मेरो कमजोरी। म यो कमजोरीलाई सुधार्न हर प्रयास गरिरहेको छु। अब यस्तो हुँदैन।
यदि तैँले यो गल्ती बार बार दोहोऱ्याइराखिस् भने याद राख्ने।
हुन्छ जङ्गे, हुन्छ। हेर त, ऊ त्यो सुदीप यता आउँदैछ।
यसलाई मैले आज राम्रो सबक सिकाउनु पऱ्यो जस।
यसले त राम्रो पर्छ। हो हो, पर्छ पर्छ।
ओइ पक, पहिला त खुब फुर्ती लाएर हिँड्थिस् नि, अहिले के भुस्या कुकुरले पुच्छर लुकाएर हिँडे जस्तै गइरहेछस् त।
जङ्गे, मुख सम्हालेर बोल। बोल्न पाएँ भन्दैमा जे पाए त्यही नबोल। धन सम्पत्ति र पावर छ भन्दैमा यी गाउँलेहरूलाई शोषण गर्न छोड्दे। यो तेरो हजुरबाउको जमाना होइन।
ओइ मुख सम्हालेर बोल अहिले, नत्र
नत्र के गर्छस्? बाउको आडमा जे पाए त्यही बोलेर हिँड्ने तँलाई अधिकार छैन।
हो मलाई जे मन लाग्छ त्यही गर्छु। त जब 40 किलोको फिस्टेले मेरो के बिगार्न सक्छस्?
यदि मैले चाहेँ भने तँलाई मारेर यो जङ्गलको जनावरलाई भोजन गराइदिन सक्छु।
के गर्छस्, कसरी मार्दो रहेछस् हेरौँ त। तैँले ठुलो स्वर गरेर केही हुनेवाला छैन। म पनि के गर्छु हेर्दै जा। हुँदै हुँदै हुँदै।
अन्तमान, ए अन्तमान, कहाँ छ यो? अन्तमान, ए अन्तमान, बाहिर निस्कि। आज के त छैन के म छैन, बुझिस्?
ज्वजलपा ज्वजलपा दिस, बस्नुहोस् बस्नुहोस्।
तँ कहाँ म आज बस्न आएको होइन, मेरो क्षतिपूर्ति लिन आएको, बुझिस्?
क्षतिपूर्ति वेज लागि छु ठो खुस्को कि क्या हो? कसको बाउको के बिगारेर खाएको छु क्षतिपूर्ति माग्नुलाई?
बाउको होइन, मैले दुःख गरेको, त्यही भएर मलाई क्षतिपूर्ति चाहियो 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 चाहियो, बुझिस्?
चाहियो भनेर पाउँछ? के को क्षतिपूर्ति लिन आएको?
मैले मरिमरि यस्तो तातो घाममा खनेर रोपेको पिँडालु बारी फाड्ने तेरो यत्रो हिम्मत होइन?
तपाईँको पिँडालु बारी फालिदिएको छु मैले।
हो, त्यसैको क्षतिपूर्ति लिन आएको म। तैँले फाडिस्, तैँले पिँडालु बारी फाडेपछि तैँले क्षतिपूर्ति तिर्नु पर्दैन?
कहाँ होइन, मैले होइन, मैले कहाँ त्यस्तो हो?
तैँले दिनुपर्छ, मेरो क्षतिपूर्ति तैँले दिनुपर्छ, बुझिस्?
कहाँ होइन, कहाँ होइन,
तैँले दिनुपर्छ, नतिरेर सुख पाउँछस्, तिर्नुपर्छ
होइन गरेको होइन के?
होइन, मेरो मित्रु होसबाट दाइ के को झगडा गर्दैछन्? के गरायो? झगडा पो गर्दैछ त। ए मिजु, ए मिजु,
कहाँ जस्तो कुरा हो?
तैँले दिनु।
के गरे?
त्यसलाई म आज नमारी छोड्दिनँ नि, मेरो बारीको सब सत्यानाश पारेर।
चुप लाग न, चुप लाग। ए तेरिका, के गरे?
खाएर जगत भाइ, म यसलाई आज छोड्दिनँ, बुझ्यौ?
मेरो हातमा दही जमेको छ र म पनि छोड्दिनँ म आज। मलाई
यसलाई म पनि छाड्दिनँ, बुझ्यौ?
तपाईँले के गरे? के गरे? तपाईँहरू एकै ठाउँमा बस्नुपर्ने, गाउँठाउँको मान्छे मिलेर बस्नुपर्ने होइन?
कहाँ हुन्छु, यसलाई म छाड्दिनँ, म आज यसलाई छाड्दै छाड्दिनँ।
ल ल ल, ए मिजु छाडिदिनुहोस्, मिजु छाडिदिनुहोस्।
मेरो हातमा दही जमेर राखेको छ।
एउटै गाउँठाउँमा बस्ने यसै झगडा गर्नुहुन्छ?
खाएको विष पो लाग्छ मिर्जु, नखाएको विषले लाग्दैन। यसको मैले के बिगारिदिएको छु र मेरो घरमा आएर क्षतिपूर्ति माग्न आउनलाई?
होसवार दाइ, कुरा के हो भन्नुहोस् त।
यसले मेरो पिँडालु बारी फाड्थ्यो, अब पिँडालु बारी फाडेपछि क्षतिपूर्ति तिर्नु पर्छ कि पर्दैन? ल भन त जगते भाइ।
मिजु, तपाईँले यस्तो गर्नु मिल्छ?
कहाँ फाट्ने मिर्जु, यसको बारेमा म टेकेकै छैन।
हेर्नुहोस् होसवार दाइ, तपाईँले कसले सुनायो यस्तो कुरा? कमसेकम तपाईँ कुरा बुझेर त आउनुहोस्, त्यत्तिकै झगडा गर्नु हुँदैन के? कुरा बुझेर मात्रै झगडा गर्नु पर्यो।
यदि यसले फाडेको रहेछ भने म यसलाई छाड्दिनँ, बुझिस्?
हाम्रा दुइटै छोरी भगवान जस्तै छन्। हेर उर्मिला, हाम्रो छोरीहरूको बारेमा तँलाई केही भनिराख्नै पर्दैन, सबै थाहा छँदैछ नि।
हो दिदी, यी केटा पनि धेरै असल र ज्ञानी छन्, पढे लेखेका पनि छन्, घरको एउटै छोरा हो नि दिदी।
अनि केटा बाबुको दिदीबहिनीहरू चाहिँ कति छन्?
मेरो दिदीबहिनी कोही छैन, म एक्लै हो हजुर।
त्यही भएर त हाम्रो रोशनीले बुहारीको होइन छोरीकै माया पाउँछ। अझ बाबुको आमाले त बुहारी होइन छोरी नै बनाएर पाल्छु भनेका छन् दिदी।
हामीलाई पनि त्यस्तै असल घरकेटी चाहिएको हो।
अनि बाबुको बुवा
कामको सिलसिलामा बाहिर हुनुहुन्छ।
अनि कुरा त सबै ठिकै छ। हाम्रो केटा बाबुको बुवा त मन्जुर हुनुहुन्छ होइन भने?
हो हजुर, बुवा आमाको सल्लाह अनुसारले नै उर्मिला दिदीलाई जिम्मा दिनुभएको हो।
ए
हो दिदी भिनाजु, हजुरहरूले रोशनीको बारेमा केही चिन्ता लिनै पर्दैन।
त्यही त, तँलाई हाम्रो कुरा सबै थाहा छँदैछ, अब हामीले के भन्नु?
तलमाथि केही भयो भने मेरो जिम्मा। ल अब केटी देखाइदिउँ न त।
भइहाल्छ नि, बोल।
मोहिनी, ए मोहिनी, रोशनीलाई लिएर आइज त बाहिर।
अब हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो विश्वास हो। विश्वासकै भरमा यो संसार चलेको छ क्यारे। अब मैले के भनौँ?
ल ल, हामीलाई विश्वास गर्नुहोस् दिदी।
छोरी कस्तो लाग्यो नि बाबुलाई?
यदि म उनलाई मनपर्छ भने मेरो तर्फबाट ओके।
ल केटाकेटी राम्रोसँग हेर, जिन्दगी बिताउने तिमीहरू नै हो क्यारे, हामीले त यसो मिलाइदिने मात्रै त हो नि।
साली नानी, बरु यसो पो गर्ने हो कि
के गर्ने हो र मिनाज्यू?
केटाकेटीलाई छुट्टै बसेर कुरा गर्ने वातावरण बनाइदिने हो कि?
गर्नु त परिहाल्छ नि, जिन्दगी बिताउने जस्तो कुरा एकअर्कालाई राम्रोसँग बुझ्न पाउँछन्।
जाऊ जाऊ दुवैजना भित्र गएर कुरा गर न त। जाऊ तिमी पनि जाऊ, भित्र लाज मानेर हुँदैन, आफ्नो मनमा लागेको कुरा निर्धक्क साथ भन।
अब केटाकेटी कुरा गरेपछि बल्ल ठिक हुन्छ।
ल दुवैजना राजी होइन त?
मेरो तर्फबाट त ठिक छ।
अनि तेरो चाहिँ के छ नि विचार, त पनि राजी हो?
ल त्यसो भए दुवैजना केटाकेटी राजी भएको भए टिकाटाला पनि आजै गर्ने हो। छोरी मोहिनी, त्यहाँ टिकाको सामान ल्याउ त छोरी।
शान्ति दिदी, ए शान्ति दिदी।
भोसबहादुर काका, घरमा त कोही छैन जस्तो छ त।
त्यही त भनेको।
के भयो? के भन्न आयो? हँ,
शान्ति काकी,
शान्ति काकी होइन, अबदेखि मलाई शान्ति म्याडम भन्। अनि उहाँ मेरो हजुरलाई चाहिँ भोसबहादुर काका होइन, भोसबहादुर सर भन तिमीहरूले।
भन, तिमीहरू के भन्न आयो?
हामीलाई अलिकति पैसा सापट्टि दिनुहुन्छ कि भनेर आएको।
भन, तिमीहरूलाई कति पैसा चाहियो?
शान्ति,
ओ गड, हजुरलाई पनि मैले कति भन्नु के बेबी, अब त शान्ति होइन शान्ति डार्लिङ भनिसो न, अनि पो हाम्रो इज्जत यो गाउँमा रहन्छ त।
धेरै होइन शान्ति काकी?
नो काकी, ओन्ली वान शान्ति म्याडम।
ओ सरी सरी, मात्र 10,000 भए पुग्छ।
दिसो दिसो 10,000 त माग्न आएको रहेछ।
ल
सुन त, अबदेखि त्यहाँ झुक्किएर पनि शान्ति काकी होइन नि, शान्ति मेडम। अनि मेरो हजुरलाई चाहिँ होसबहादुर सर। जाउँ हजुर।
शान्ति, शान्ति,
भन डार्लिङ।
शान्ति।
कति राम्रो सपना देखेको थिएँ, बिचमा प्वाक्क बोल्नुपर्छ। के भयो भन?
तैँले त सन्तमानले सबै पिँडालु फाँडिदियो भन्दै थिइस् त, पिँडालु त फाँडेको रहेनछ त। किन सित्तीमा सन्तमानसित झगडा मात्रै गरे?
होइन के भन्छ नि, तिमीले त्यो सन्तमान दाईसँग झगडा गर्न गएको?
तेरो कुरा सुनेर नि।
हे भगवान, यो मेरो कर्म। होइन तिमी कुन दिनमा जन्म्यौ?
कुन दिनमा जन्मे म, कुन दिनमा जन्मे?
अरे यस्तोसँग के कुरा गर्नु म पनि।
होइन, म कुन दिनमा जन्मे, कुन दिनमा जन्मे म बिर्से, रिसाएर गइस् मरी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, तिमी मोहिनी, तिमी मोहिनी।
सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि,